जुनी यो लानु त के छ र, मरेर जाने हो।
को विषयमा बोल्न गइराखेको छु भने परमप्रभुको मुहारलाई हेर्नु, परमप्रभुको मुहारलाई देख्नु। अनि मत्ती 5:8 ले यसरी भन्दछ, धन्य हृदयमा शुद्ध हुनेहरू हो, धन्य शुद्ध हृदय हुनेहरू हो, तिनीहरूले परमेश्वरलाई देख्नेछ। दुई पदलाई म अगाडि बढाउँदछु, दुई पदलाई म यसरी हेर्दछु। उहाँदेखि मास्तिर सरापहरू खडा थिए, प्रत्येकका छ छवटा पखेटा थिए, दुईटाले तिनीहरूले आफ्नो मुख ढाकेका थिए, दुईटाले आफ्ना खुट्टा ढाकेका थिए र दुईटाले तिनीहरू उड्दथे। यो पदलाई अलिकति म एम्फसाइज गर्न चाहन्छु। अनि उच्च स्थानमा सिंहासनमा विराजित परमेश्वरलाई देख्नुभयो, अनि उहाँको वरिपरि स्वर्गदूतहरूलाई देख्नुभयो, सरापहरूलाई देख्नुभयो, अनि सरापहरूको छ छवटा पखेटा देखियो, अनि एउटा पखेटाको जोडीले खुट्टाहरू ढाकिएको थियो। अनि यहाँनिर हामी यो पखेटाले के दर्शाउँदछ भन्ने कुरालाई, खुट्टाहरू ढाकिएको थियो भन्ने कुरालाई हामी देख्दछौँ। अनि यसले के दर्शाउँछ भने हामीलाई यो वचन खुट्टाहरू ढाकिएको थियो भन्ने खण्डले हामीलाई मोजेसको याद दिलाउँदछ। जब हामीले हेर्छौँ प्रस्थानमा मोसाले जलिरहेको पोथ्रालाई देख्दछ, अनि त्यहाँनिर किन यो पोथ्रा जलिराखेको छ तर भस्म हुँदैन भनेर मोसा अगाडि बढेको छ। र त्यहाँनिर परमेश्वरको आवाज आएछ, जुन जग्गामा उभिएको छ त्यो भूमि पवित्र छ, तैँले चप्पल फुकाल, त्यो जुत्तालाई फुकाल भनेर यहाँनिर दर्शाएको छ। अनि यहाँनिर हामीले के देख्छौँ भने परमेश्वरको पवित्रतालाई, परमेश्वरको महानतालाई, परमेश्वरको सोभरेन्टीलाई यहाँनिर दर्शाएको हामी यो कुरा पाउँछौँ। अनि यसले के दर्शाउँछ भने परमेश्वर जसले तपाईँ अनि मलाई बनाउनु भयो, जसले तपाईँ अनि मलाई सृष्टि गर्नुभयो, उहाँ कति पवित्र र कति महान हुनुहुन्छ। हामी त माटो हौँ अनि माटोमै जानुपर्छ भन्ने कुरालाई दर्शाएको छ। अनि यहाँनिर मोसाले परमेश्वरको अनुहारलाई, चेहरालाई हेर्ने इच्छा गरे। अनि हामी विश्वासीहरूको सबैजनाको गन्तव्य परमेश्वरको मुहारलाई हेर्न मात्र होइन। मोसाले त परमेश्वरको मुहारलाई कम्प्लिटली हेर्न पाएन। मोसालाई त परमेश्वरले भन्नुभयो, जब म यहाँबाट जानेछु तिमीले मेरो पछाडिको भाग हेर्नेछौ भनेर मोसालाई परमेश्वरको वचन आयो। अनि जब त्यो चट्टानबाट परमेश्वर जानुभयो, मोसाले परमेश्वरको ढारलाई, पछाडि भागलाई मात्रै देखे। अनि त्यो पछाडिको भागलाई देख्दा नै मोसाको मुहारहरू मानिसहरूले हेर्न सकेनन्। जब ऊ बेसीमा झरे, इजरायलीहरूले परमेश्वर मोसाको मुहारलाई हेर्न सकेनन्। तर तपाईँ अनि मेरो गन्तव्य, तपाईँ अनि मेरो इसाईहरूको गन्तव्य, तपाईँ अनि मेरो गोल चाहिँ परमेश्वरको मोसाले हेरे जस्तो पछाडिको भागलाई हेर्ने होइन। तपाईँ अनि मैले परमेश्वरको मुहारलाई हेर्ने गन्तव्य। येशू ख्रीष्ट अन्तिम आदम, जसमा विश्वास गर्नाले उहाँको मृत्यु अनि पुनरुत्थानले चाहिँ तपाईँ अनि मलाई जीवन दिएको छ। आमेन। हामी विश्वास गर्छौँ। आज हाम्रो गुरुबा यहाँ हुनुहुन्न, परिवारलाई छोडेर जानुभयो, मण्डलीलाई छोडेर जानुभयो, तर उहाँको अन्त होइन, यो त उहाँको अनन्तको जीवनको सुरुवात हो। किनकि ख्रीष्टले दिनुभएको जीवन उहाँले जिउन थाल्नु भएको छ। अब उहाँले ख्रीष्टलाई आम्ने सामने देख्न सक्नुहुन्छ, आफ्नो मुहार, परमेश्वरको मुहार उहाँले अगाडिबाट देख्न सक्नुहुन्छ अनि उहाँ महिमित हुनुहुन्छ। यहुदामा 52 वर्ष, 52 इयर्स राज्य गरेको कुरा हामी देख्छौँ। अनि उजिया राजाको समयमा हुनसम्मको उन्नतिहरू भयो, हुनसम्मको प्रगतिहरू भयो, मिलिटरीहरूदेखि लिएर कन्क्वर, उसले ल्यान्ड एक्विजिसनहरू सबै आफ्नो सिमानाहरू पनि बढायो। हामीले हेऱ्यौँ भने दाउद राजाले गरेको जस्तै काम उजिया राजाले पनि गर्यो भनेर यहाँनिर हामी पाउँछौँ। जब हामीले दोस्रो इतिहास 26मा हेर्छौँ भने उजिया राजाको विषयमा सबै कुरा पाउँछौँ। अनि यसरी पनि लेखेको छ, धेरै मानिसहरूले त उजिया राजाले जति शासन गरे त्यति मात्रै जिए भनेको छ। उजिया राजाले शासन गरे आफ्नो जीवनभरि नै मृत्युसम्म नै उजिया राजालाई देखे भनेको छ। अनि उसको विकासहरू देखे। अनि अन्तमा उजिया राजाको पतन सानो गल्तीले गर्दा भएको छ, तर पनि मानिसहरूले, यहुदीहरूले उजिया राजालाई आदर गर्थे अनि साह्रै माया गर्थे, साह्रै आदर गर्थे। आफ्नो अगुवा, आफ्नो राजाको एकदमै इज्जत गर्थे, किनकि उजिया राजाले धेरै कुरा इजरायलमा गरेको थियो।
अनि मानिसहरूले धेरै माया गरेको थियो। इस्राएलीहरूले आफ्नो राजालाई गुमाएको थियो। अनि यशायाले अब हाम्रो राजा छैन, लिडर छैन, क्राइसिस छ, समस्या छ, के गर्ने हो भनेर परमप्रभु परमेश्वरको उपस्थितिमा मन्दिरमा गए। तर राजाहरूका राजा, प्रभुहरूका प्रभु परमेश्वरलाई देखे। अनि उहाँको उपस्थितिले, उहाँको दर्शनले यही बताउँदछ कि संसारको राजा तिमीहरूले गुमायो, तर तिमीहरूको अनन्तसम्मको राजा हाजिर छु। म तिमीहरूलाई अनन्तसम्म डोर्याउनको लागि म छँदैछु। राजाहरूका राजा अनि प्रभुहरूका प्रभु इजरायलीको लागि अनन्तसम्म छँदैछ। परमप्रभुले यो दर्शन दिनुभयो यशायालाई। आज हामी मण्डलीलाई, परिवारलाई म यही वचनबाट यो सान्त्वना दिँदछु कि हाम्रो आदरणीय गुरुबा, उहाँले त परमेश्वरलाई हेर्नलाई, देख्नलाई, भेट्नलाई जानुभयो। तर मण्डली, परिवार, हामी निरुत्साहित नहौँ, कन्फ्युजन नहौँ, चिन्ता नगरौँ। हाम्रो लागि यो शरीरमा नै ठुलो नोक्सानी हो। हामीलाई कन्फ्युजन अब के हुने हो भन्ने कुरा धेरै मण्डलीहरूमा यस्तो हुँदाखेरि, अगुवा प्रभुले उठाउनु हुँदाखेरि विभाजनहरू हामी आएको देख्छौँ, शोकको लहरहरू देख्छौँ, क्राइसिस, धेरै लिडरसिप क्राइसिसहरू हुन्छ। तर आज परमप्रभुको वचनले मण्डलीलाई र परिवारलाई यो भन्नुहुन्छ, मण्डली अनि परिवारलाई डोर्याउनको लागि राजाहरूका राजा, प्रभुहरूका प्रभु हजुरहरूको साथमा, तपाईँहरूको साथमा सधैँ हुनुहुन्छ।
र हामी आजको फेरि पनि यो फेरि सेवकाईलाई हामी सुरु गर्नेछौँ र यतिखेर हामी प्रार्थना गर्नेछौँ र पास्टर जोय लेप्चाज्यू अगाडि आएर सुरुको प्रार्थना गरिदिनुहोस् न।
हुन्छ, आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। सर्वशक्तिमान जिउँदो अनि आत्मिक परमेश्वर पिता, तपाईँलाई धन्यवाद। जे पनि होस् प्रभु, हामी तपाईँलाई धन्यवाद र महिमा नै चढाउँछौँ। आज तपाईँको दासलाई तपाईँले आफ्नो काखमा बोलाउनु भयो अनि अब हामी यो प्राकृतिक शरीरलाई, माटोको शरीरलाई हामी माटोमै समर्पण गर्न आएको छौँ। अनि सबै कुरा हामी तपाईँको हातमा समर्पण गर्छौँ। यो कब्रस्तानको सेवकाईमा तपाईँको आशिष अनुग्रह हुन सकोस् प्रभु। सबै कुरा तपाईँको हातमा समर्पण गर्दै येशू ख्रीष्टको नाममा।
अनन्त जीवन पाउनेछ तिनैले अनन्त जीवन। एक पलको जुनी हो, लानु त के छ र, मरेर जाने हो। जीवन यहाँ आयो, अमर छैन नै, माटोमा मिल्ने हो।
र हुन्छ, प्रभुलाई धन्यवाद।
मानिसको जन्मेपछि शरीरको लागि चाहिँ हामीले सोच्यौँ भने अहिलेसम्म गर्नुभएको परमेश्वरको कामलाई उहाँले असल प्रकार निभाउनु भएको, परमेश्वरको असल काम गर्नुभएको, परमेश्वरकोमा जाने कोसेली चाहिँ त्यही नै हो। र म बेसी लामो तपाईँहरूको सामनेमा प्रचार गरिरहँदिनँ, किनभने परमेश्वरको वचनले पनि यहाँनिर पहिलो कोरिन्थी 15 अध्यायको 26 पदले यसरी भन्छ, मानिसको चाहिँ शरीरको सबैभन्दा पछि शरीरलाई नष्ट गर्ने चाहिँ मृत्यु चाहिँ शत्रु हो भनेर लेखेको छ बाइबल धर्मशास्त्रमा। यो सबैको निम्ति अनिवार्य छ। एकताल जन्मेपछि मानिस फर्केर यसै गरी जानै पर्छ र रहन्जेल आफू आफूले गरेको कामकाजको परमेश्वर कहाँ लिएर जानुपर्ने चाहिँ हामीले त्यही हो। कसैले कसैको घरमा जाँदाखेरि, आफन्तकोमा लिएर जाँदाखेरि, बाबुआमाकोमा जाँदाखेरि कोसेली लिएर जान्छ।
र यी व्यक्तिले, यी मानिसले, यी भदैले, यी पास्टर रेभरेन्डले यहाँले गर्नुभएको काम असल काम गर्नुभयो। उहाँले परमेश्वरको राज्यमा असल कोसेली लिएर जानुभएको छ उहाँलाई भेट्नको निम्ति। अनि हामी अवश्य एक दिन हामी भेट्नेछौँ उहाँलाई। अब शरीरमा त हाम्रो सम्भव छैन, किनभने शरीरमा जबसम्म हामी संसारमा छौँ त्यति मात्रै हो हाम्रो भेटघाट। जब मानिसको शरीरको मृत्यु हुन्छ अनि एउटा के भनौँ, स्वर्ग राज्यको एउटा सुरुवात, परमेश्वरको राज्यमा प्रवेश हुन्छ।
डोरो छिराउ न।
डोरी अलि तान्नुहोस् उता अगाडि। उता, उता, उता तान्नु नि अलि डोरी।
सेन्टरमा ल्याऊ न, सेन्टरमा ल्याऊ। सेन्टरमा ल्याऊ, सेन्टरमा। बाक्सा एकचोटि।
हजुर, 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 हुन्छ। बिस्तारै बराबरी छ।
बराबर, बराबर, आस्तेसँगले।
बराबरी। ढाकन लगाइदिनुहोस् बिस्तारै, यो त्यहाँ छ। डोरी निकालिदिनुहोस् बिस्तारै। आफूले यति फुलमाला पनि राख्ने हो भने राख्न सक्नुहुन्छ बिस्तारै। ल। बाहिर भित्र बेसी गऱ्यो भने भकभक हुन्छ कि, फेरि केटीले खन्नुहुन्छ। आफूले लगाउनुहोस् भित्र। हुन्छ, अब हामी अन्तिम प्रार्थना गर्नेछौँ। माटोको चाहिँ माटो नै मिलेर जान्छ र हामी माटोमा समर्पण गर्दछौँ। हामी प्रार्थना गरौँ। स्वर्ग र पृथ्वीको मालिक परमेश्वर बाबा, जब तपाईँ बादलमा सवारी हुनुहुन्छ, यो माटोले तपाईँको छोराको पार्थिव शरीरलाई जिम्मा लिएको छ। हामी तपाईँको राज्यमा आशा गर्छौँ, हामी जिम्मा दिएको छौँ। परमेश्वरले आशीर्वाद दिनुहोस्। परिवारलाई, मण्डलीलाई लागेको चोटमा तपाईँको उपस्थिति बनेको होस्। येशूको नाउँबाट, आमेन।
उसमा पुग्छ, के अरे, ऊ घरमा।
मृत्युपछि तर जीवन अर्कै छ। विश्वासी सबैलाई विश्वास गरौँ न स्वर्गीय पितालाई, स्वर्गीय पिता।